यस प्रकारका प्रयासहरू भइरहेका छन्। संविधान अनुभवहरूले सुधार आवश्यक छ, त्यस्तो ड्राफ्ट बनिसकेका छैन। यो अखबारबाजी भएछ भएको छैन। मोटामोटी के भएको हो भने र संविधानलाई सुसंशोधन त्यो संशोधन गर्ने हो। अब उटपट्याङ कुरा हो यो। त्यसलाई यस्ता भ्रमपूर्ण कुराहरू बजारमा छर्तिर, अन्यलतिर, अस्थिरताको स्थितितर्फ धकेलिने अवस्था बन्ने, कहिले यसका तिर जान्छ, कहिले समाजको पथ प्रदर्शक हो, डोर्याउने, समाजलाई डोर्याउने एउटा मूल कानुन हो। त्यो मूल कानुन समयानुकूल ढङ्गले परिवर्तित, परिमार्जित हुँदै जानु उपयुक्त हुन्छ। त्यसै भएर हामीले कतिपय प्रश्नमा संविधान संशोधन गर्नुपर्छ भनेर भनेका छौँ। त्यसमा अलि डिटेलमा पछि गएर गर्नेछौँ। अहिले धेरै कुराहरू बजारमा आएका छन्, तत्सम्बन्धमा त्यस्तो डिटेलमा कुरा भइसकेका छैन। खालि।
केन्द्रीय सचिवालयको 33औं बैठक भर्खरै सम्पन्न भएको छ। यो बैठकमा हामीले राष्ट्रिय राजनीतिमा पछिल्लोचोटि आएको परिवर्तन र विशेष गरेर नेकपा एमाले र नेपाली काङ्ग्रेसको बीचमा भएको पछिल्लो सहमतिको कार्यान्वयनको पक्षमा, त्यसका विभिन्न विषयहरूको पक्षमा हामीले छलफल गऱ्यौँ। अध्यक्षको मण्डली बैठकमा यो परिस्थिति निर्माणमा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको दोहोरो भूमिका र नेकपा एमालेलाई जसरी पनि कमजोर गर्ने गरी उहाँले चालेका कदमहरूले गर्दा यो परिस्थिति निम्तिएको कुरामा फेरि जोड दिनुभयो र सदनका दुईटा ठुला दलहरू जसले 166 भन्दा बढी सांसदहरूको प्रतिनिधित्व गर्छन्, त्यो स्थिति स्पष्ट हुँदाहुँदै पनि नेकपा एमालेलाई सत्तामा जानबाट रोक्नका निम्ति उहाँले यसबीचमा गरिरहेका विभिन्न प्रयासहरूको बारेमा पनि जानकारी गराउनु भयो र नेकपा एमालेको तर्फबाट यो सहमति।